पोलो। मलेसियाको गर्मीले हो कि क्या है, तपाईँको हात त तातो छ त बरु हट छ।
ए भाइ, मलेसियाको गर्मीले होइन नि फेरि। अघि एकछिन चन्दा दालसँग बसेको थिएँ, अब रनक्क भएर आएछ त मर्नु। अनि तातिन मन छ भने जाँदा हुन्छ, यही साइडमा बसिरहेको छु। अनि बले, तँ पनि मलेसिया आइछस् है?
हजुर। ल आइसके नि, आइसके।
आफै पनि मलेसिया आइपुगेछ। अनि त मलेसिया चाहिँ कहाँबाट आएको भाइ?
ऊ त्यहाँबाट आएको।
होइन, मलेसिया चाहिँ कहाँबाट आएको?
यो अर्ध पागल हो कि क्या हो? ऊ यहाँबाट आएको।
ए आफै त यहाँ आइछ, लु जहाँबाट आए पनि आइस है, आउनु त आइस नि होइन? अनि मलेसिया चाहिँ के गर्न आएको त अनि? के गर्न आएको?
के गर्न आएको? मलेसिया के गर्न आउनु नि, वर्ल्ड कप हेर्न आएको नि बरु। World cup.
ए मलेसिया वर्ल्ड कप हेर्न आएको? ए भाइ, वर्ल्ड कप मलेसियामा हो त? अनि वर्ल्ड कप त रसियामा हो भाइ। वर्ल्ड कपै हेर्न मन थियो भने रसियातिर गएको भए हुन्थ्यो, कहाँ मलेसिया वर्ल्ड कप हेर्न आएको अरे यार?
ले जान मन त रसियै हो नि, तर यसो सोचे रसिया मलेसिया दुइटै सिया सिया, रसिया जानै मन लागेन अनि मलेसिया आएर हेर्ने भने
ए भाइ, अनि यहाँ मलेसिया आएर त काम छैन नि त, तैँले त यहाँ आएर पनि टिभीमै हेर्ने हो वर्ल्ड कप होइन?
हो
यहाँ लाइभ हेर्ने त होइन तैँले,
ले टिभीमा लाइभ हेर्ने हो नि, लाइभ त लाइभ हो।
टिभीमा हेर्ने हो। यहाँ आएर पनि टिभीमा हेर्ने भएपछि त नेपालमै हेरे भए हुन्छ नि त टिभीमा, किन यहाँ आइरह?
यो फेरि अर्ध पागल नै हो कि क्या, दुईचोटि भनिसके। यहाँ सुन्नु, नेपालमा हेर्नु परेको भए ढोका थुनेर एक्लै डुमडुम्ती एक्लै हेर्नु पर्थ्यो, तर मलेसियामा त चप चप चप
ए भाइ, नेपालमा एक्लै मलेसियामा
चप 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 चप।
ए मलेसियामा के
बुझ्नु न, दुईजना दुक्लै, एउटा चन्दा दाहाल एउटा म। हिजो पुरा त्यो पोर्चुगलको म्याच हेरिराखेको कि चन्दा दाहाल र मैले, रोनाल्डोले ट्याक्क गोल हानिदिँदा त्यो यस्तो मजाले उफ्रिने, त्यो दङ्ग भएको देखेर मैले त्यही 5-7 गोल त मैले हानिदिन्थेँ जस्तो भइहाल्यो। कस्तो उफ्री उफ्री भने।
माथिल्लो तलाबाट धुलो झरिरहेको थियो त्यही बेलामा हो? म चाहिँ तल सुतेको थिएँ कि, पुरानो पुरानो थियो नि त त्यो होटल पनि। अनि भाइ, वर्ल्ड कप हेर्ने रहेछस् तँ त होइन? अब एकदम वर्ल्ड कप त ठुलो फ्यान रहेछस् नि त।
यस यस यस,
त कुन चाहिँ टिमको फ्यान हो भाइ? कुन चाहिँ टिमको फ्यान हो त?
म
के को
नो नेभर not.
के को इस्टकोट भने हो क्या? के पेटीकोट? के कोच भने? ए आइभरी कोस्ट। भाइ त कुन देशको फ्यान मलाई त्यति भनिहाल्छ छिटो छिटो।
म त पहिला खुङ्खारै फ्यान थिएँ अर्जेन्टिनाको हो बरु, यस्तो खुङ्खार फ्यान थिएँ, यस्तो खुङ्खार फ्यान थिएँ, यस्तो खुङ्खार फ्यान थिएँ, तर अहिले छैन।
अहिले छैन? ए भाइ, किन के मेस्सीले खेल्न छोड्यो कि राम्रो खेल्न छोड्यो कि किन अहिले के हो त?
कठै बिचरा, त्यो मेसीको दोषै छैन बरु, त्यसले भकुन्डो त यस्तो यस्तो ड्वाङ्ग हान्छ, त्यो बिचराको गल्ती होइन बरु।
खासमा म अर्जेन्टिनाको फ्यान हुँदै जाँदा हुँदै जाँदा हुँदै जाँदा हुँदै जाँदा हुँदै सासै रोकिन्छ कि क्या हो यार, हुँदै जाँदा मेरो बिचमा एउटा टिना भन्ने केटीसँग लभ पर्यो। त्यसलाई मैले अर्जेन्ट ब्रेकअप दिनुपर्ने भएर अर्जेन्टिना मन पर्नै छोड्यो नि। यो टिना भन्ने शब्द सुनो कि इरिटेट लाएर आउँछ, त्यही भएर अर्जेन्टिनाको फ्यान हुनै छोडे। त्यसको तपाईँको पनि टिनै हो गर्लफ्रेन्डको नाम? यस, बिचरा ऊ चाहिँ राम्रो इङ्ग्लिस बोल्दो रहेछ, कडा। त्यसपछि आएर म ब्राजिलको फ्यान भएँ। ब्राजिलको म यस्तो तुफान फ्यान भएँ, यस्तो तुफान फ्यान भएँ, यस्तो तुफान फ्यान भएँ,
ए भाइ अहिले निकाल्ला है, म टोइलेटमा के गर्ने त?
यस्तो तुफान फ्यान भएँ। फेरि बिचमा फ्यान हुनै मन लागेन बरु। फ्यान हुँदै जाँदा हुँदै जाँदा ब्राजिलको फ्यान हुँदै जाँदा मलाई बिचमा जन्डिस लाग्दो बरु, पहेँलै भयो शरीर। अब ब्राजिलको त अब जर्सी पनि पहेँलै, पहेँलो पहेँलो भएको मान्छेले पहेँलो देख्दा इरिटेट भयो। त्यसपछि घरमा बेसार खेती थियो, त्यो बेसार खेती पनि मैले नष्टै पार्दै नि बरु। त्यसपछि म अहिले अर्कै टिमको फ्यान भइरहेको छु बरु।
ए अहिले चाहिँ अर्कै टिमको फ्यान छस् त?
यस
ए अहिले आएर फेरि अर्कैको भइस् त?
यस
ए अँ, ए अहिले त त्यसको उल्कै फ्यान हो त?
यस यस।
भाइ त अहिले चाहिँ त कुन देशको फ्यान हो मलाई त्यति भन्छ।
अहिले त म नेपालको फ्यान हो बरु, नेपालको।
नेपालको फ्यान फेरि हँसाउन आएको हो क्या त यहाँ? वर्ल्ड कपमा नेपालको फ्यान भनेपछि हाँस्य कलाकारै रहेछ नि यो पनि, मर्ने गरी हँसायो मलाई यहाँ।
ए सानो बरु
ए भाइ नेपाल वर्ल्ड कपमा कहिले खेलेकै छैन त कसरी फ्यान यार? कसरी?
नखेलोस् न, नखेलोस्। अहिले पो खेल्दैन होला त, भोलिको दिनमा त खेल्छ होला नि त। एउटा कुरो नि सानो बरु, विश्वकपमा 32-33 कतिवटा देशले वर्ल्ड कप खेल्छ, त्यो सबैले जित्छ जित्छ भन्ने छ? छैन नि। हामी नेपाली हौँ, हामीलाई हाम्रो देश प्यारो छ नेपाल। हामीले माया गर्ने भनेकै हाम्रै नेपाली खेलाडीहरूलाई हो, त्यही भएर म त नेपालको फ्यान हो। ल ज्या,
राम्रै कुरो गरेर मऱ्यो, फेरि एकचोटि ताली पड्काइदिउँ नि त।
तपाईँ पनि कुनै देशको त फ्यान होला, फ्यान होला नि त। वर्ल्ड कपमा तपाईँ कुन देशको फ्यान?
त यहाँ आइज, त यहाँ आइज त।
म त्यहाँ किन आउने, यहाँ आउनुहोस्, शानका साथ बोलाउनु।
के प्रश्न गरे अरे तैँले?
तपाईँ वर्ल्ड कपमा कुन देशको फ्यान?
ए भाइ तैँले मलाई उल्टै क्वेसन हानिदियो, तैँले मलाई उल्टै क्वेसन गरिदिए। ए भाइ म किन अरूको फ्यान हुनु पर्यो यार? मेरो आफ्नै फ्यान छ, मलाई किन चाहियो अरू, म किन फ्यान हुनु पर्यो?
ए
मेरो आफ्नै फ्यान छ, म किन अरूको फ्यान हुनु पर्यो?
तपाईँको नि फ्यान छ बरु?
मेरो फ्यान छैन त अनि।
तपाईँको फ्यान कहाँ छ?
भाइ मेरो फ्यान नेपालमा छ।
ले नेपालमा तपाईँको कस्तो फ्यान छ?
नेपालमा एउटा यता माथिबाट घुम्ने छ, एउटा तलबाट हान्ने फ्यान छ, दुईवटा फ्यान। अनि म किन अरूको फ्यान हुनु पर्यो क्या? कुरा गर्छ यार। ए आपे त कहाँ हिँडेको?
बुझ्नु न बुझ्नु, भित्रभन्दा राम्रा तरुनी बाहिर छन्, त्यही भएर बाहिर हिँडे नि बरु।
मलाई आपे अहिले फेरि यहाँबाट हानेर सिधै केलतिर निकालिदिन्छु नि म फेरि तँलाई।
Come here,
Suri
come here.
Suri,
ए आफे तँलाई म भनिरहेको छु कम here.
म पनि तपाईँलाई भनिरहेको छु सुरी।
ए भाइ कम here के, कम here. त्यति त मान्दैन, कम here.
ए कम हेर, म हेर्दै हेर्दिनँ बरु, ल म हेर्दै हेर्दिनँ बरु। मैले अहिले एउटा आँखाले चाहिँ सुटुक्क त्यसलाई मात्र हेरिरहेको छु, अरू कसैलाई हेरेको छैन बरु।
ए आफे कम here.
यस बरु I have girlfriend यही हो।
तँलाई मैले तेरो गर्लफ्रेन्ड छ कि छैन भनेर सोधे हो।
अनि के सोधे त?
तँ यहाँ मुन्टी भने यहाँ आइज भने।
ए अघि नेपालीमा भन्नु पर्दैन यार, इङ्ग्लिसमा सोधेर एउटा तिग्राको रौँ ठाडो भयो हेर। यो फेरि उसले मात्र देख्छ कि अरू कसैले देख्दैन
भाइ यो आफे त्यत्तिकै मैले यसलाई आफे भने हो। इङ्ग्लिस त भुत्लो भाँगै छ नि त, केही पनि छैन नि त यसको। अनि ए भाइ मेजर इङ्ग्लिसमा मास्टर डिग्री हानिसकेका मान्छे म अहिले पछिल्लो समयमा मेजर डिग्रीमा मास्टर डिग्री हानिसकेका मान्छेले हल्का फुल्का प्रश्नहरू इङ्ग्लिसमा गरिहाल्छ नि यार, गर्दैन?
छैन। ए अँ
यसलाई थाहै छैन, तँलाई थाहा छैन होला।
अँ
अबको नेपालमा खतरा इङ्ग्लिस बोल्ने मान्छेहरू हुन्छ नि, त्यसको टप 5मा पर्नेवाला मान्छे हो म।
अँ
यस यस अफकोर्स
पर्नेवाला।
टप 5मा पर्नेवाला मान्छे हो
ए दैव, के सुन्नु पर्यो पर्नेवाला,
भाइ, पर्नेवाला हो।
तपाईँ पर्नेवाला मुन्सी यहाँ परि नै सक्यो।
परि नै सक को ए भाइ, ए तँ चाहिँ परि नै सके तँ?
अनि म अनि यस मी,
ए भाइ, ए तँ परि नै सके
यस मी।
भाइ, तँ चाहिँ केमा पर्या भाइ?
केमा पर्नु नि? अस्ति मलेसिया आउनुभन्दा अगाडि मापसेमा पर्या नि बरु। म पुरा बाइकमा ए बुटुङ टुङ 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 मेरै फोटो खिचिरह हो। अर्को पोज पनि खिच्नु नि। अब यहाँभन्दा बढी पोज दियो भने त एउटा पोजको 500 रिङ्गेट लाग्छ, छ पैसा। अनि म बाइकमा ए बुटुङ टुङ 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 आउँदै थिएँ, पुलिसले स्वाट्ट सिटी फुको, मैले शानका साथ रोकेँ। मलाई हा गर भनौँ पुलिसले, मेरो पालो भित्रैबाट हा।
ए भाइ फेरि निस्केला है भाइ, दुईचोटि भयो।
हिजो बेलुकादेखि डाइरिया लगाइरहेको थियो बरु, भित्रैबाट हा गरेको मैले खाएको सोमबारीको डबका जति पुलिसको मुखभित्र छिरेछ, उल्टो पुलिस चाहिँ फिटान भएर ढलिहाल्यो। त्यसपछि म टाप दिएँ नि बरु।
भनेपछि सोलमा के अरे यो मापसेमा पनि परियो।
यस
अनि तँ आयो त फेरि बले त्यो कहिलेकाहीँ के मान्छेको आफ्नो आफ्नो इच्छा चाहनाहरू हुन्छ नि।
हजुर हुन्छ नि यार, जसको नि हुन्छ, ऊ यो जगल्टेको हुन्छ। एकदम तपाईँको मिचु हो कि क्या हो? बिचरा दसैँमा मासु किन्नै पर्दैन उसको साथीहरूलाई, टाउको जुम्रा निकालेर खुवाइदिन्छ साथीहरू।
अब यसलाई के कालेसँग कतिको सङ्गत छ, भरेतिर यसलाई व्यस्त गर्नु पर्यो है। त्यति काम गरिदियो भने भइहाल्छ। के भनिरहेको थिएँ मैले?
इच्छा चाहना
इच्छा चाहनाहरू हुन्छ। जस्तो अहिले तत्कालै तँलाई के बन्न मन लागेको छ, कहिलेकाहीँ त्यस्तो हुन्छ नि मान्छेलाई।
हुन्छ।
तँलाई अहिले तत्कालै के बन्न मन लागेको छ, कहिलेकाहीँ हुन्छ क्या, यस्तो यस्तो पनि हुन्छ क्या कहिलेकाहीँ।
अहिले तत्कालै मलाई अहिले तपाईँ यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् न। कसको बाउ हो? बाउ हो?
त्यसो भने तपाईँ आउनुहोस्, छोरोले कुट्न बेर हुन्न नि त बाउलाई बोलायो। आउनुहोस् न, कस्तो कालो ह्यान्डसम मान्छे, आहा आउनुहोस्। काला दिलवाला हुन्छ नि, दिल खोलेर देखाइदिनुहोस् ल। हो तपाईँ सिधा उभिनुहोस् त। आहा कस्तो राम्रो मुन्छे, अहिले भर्खरै मलाई यो मुन्छे देख्ने बित्तिकै केटी बन्न मन लाग्यो पऱ्यो। कति ह्यान्डसम। एकचोटि मसँग बस्नुहोस् त, उठ्नुहोस्, फेरि बस्नुहोस्, बस्नुहोस् न एकचोटि, फेरि उठ्नुहोस्। मैले जे भने त्यही मान्छ पऱ्यो।
दाजु, मेरो दाजु, तपाईँ फेरि।